र प्रभुले जो मान्छेलाई दया गर्नुहुन्छ त्यो मान्छेद्वारा चाहिँ धेरै कुराहरू सिक्नु लायकका कुराहरू हुन्छ। जब येशू तपाईँसँग व्याक्तिगत रूपमा बोल्नुहुन्छ, तपाईँलाई छुनुहुन्छ, तब तपाईँको हृदय चलायमान हुन्छ। तपाईँ चुप्पो लागेर बस्न सक्नुहुन्न। तपाईँलाई गाउँ गाउँ लाग्छ, तपाईँलाई केही न केही चर्चमा आएर गरौँ गरौँ लाग्छ, तपाईँलाई केही न केही गरौँ गरौँ लाग्छ, तपाईँको आत्मा प्रज्वलित हुन्छ। प्रियहरू, हामीले कहिले वचन सुन्दाखेरि युखारिस्टमा सहभागी भनेको पवित्र प्रभुभोजमा सहभागी हुँदा, ग्रहण गर्दा आत्माले जलिरहेको महसुस गरेका छौँ? साँच्चै प्रभु मेरो जीवनमा प्रवेश गर्नुभयो, उपस्थिति हुनुभयो, हामीले कहिले त्यस्तो कुराहरू सोचेका छौँ या छैनौँ? यदि छैनौँ भने चाहिँ आज उहाँसँग नयाँ भेटको समय गर्ने समय तपाईँको हो, तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको प्रभु भोज लिँदै गर्दा आँखा खोल्नुपर्छ। प्रभुको शरीर मेरो शरीरसँग मिलन भएको छ, प्रभु मसँग हुनुहुन्छ भनेर तपाईँले थाहा पाउनुपर्छ। यो स्पष्ट रूपमा युखारिस्ट या पवित्र प्रभु भोज चाहिँ परम पवित्रको एउटा उपस्थितिको सङ्केत हो। तपाईँले युखारिस्टमा सहभागी हुनु भनेको चाहिँ त्यो हो। र हामीले प्रत्येक शनिबार डिभाइन लिटर्जीमा उपस्थित हुँदाखेरि चाहिँ हामीले यसलाई चिन्छौँ। यो चाहिँ स्वर्गीय आराधनाको ढाँचा हो। यो चाहिँ प्रकाशको किताबमा सन्त यूहन्नालाई प्रकाश पारिएको कुरा हो, स्वर्गमा कसरी आराधना हुँदैछ भनेर। फेरि अहिले हामीसँग त कस्तो खालको तर्क आउँछ भने स्वर्गबाट को आएको छ र, यस्तो आउँछ नि त। स्वर्गबाट आउने भनेको येशू हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ फेरि। अनि अरू चाहिँ स्वर्ग गइरहेछन्, अब आएका छन् कि उही छन्, त्यो चाहिँ अब रहस्यको कुरा छ होइन। तर म तपाईँलाई भन्छु, डिभाइन लिटर्जी जुन चाहिँ जेरुसलेमको चर्चमा चलाइन्थ्यो, सन्त याकुबले यो लिटर्जी चलाउँथे, अनि यो लिटर्जीसँग जोडिएर हामीले आराधना गरिरहेका भएको कारणले गर्दा धेरैचोटि तपाईँलाई मेरो विचारसँग, इच्छासँग, तपाईँलाई मेरो सोचसँग मिल्दैन यो कुरा। तर हामी चाहिँ परमेश्वरको सोचमा गएर मिल्नुपर्छ भन्ने परमेश्वरको वचनको सन्देश हो। त्यस कारणले यो लिटर्जीमा उपस्थित हुँदा चाहिँ हामीले येशूलाई चिन्छौँ, उहाँको शरीर र रगतलाई ग्रहण गर्छौँ। यो लिटर्जी चलाएपछि प्रभु हुनैपर्छ, गर्छौँ र उहाँसँग एक हुन्छौँ। हाम्रो आँखाले प्रभुलाई देख्न सक्छन्। अनि यदि हामी विश्वासका साथ सामेल हुन्छौँ भने चाहिँ हामीले प्रभुको उपस्थितिलाई प्राप्त गर्छौँ।